पालिको चुनावमा कसले जित्छ कसले हार्छ त्यो ठुलो कुरा छैन। यहाँ कसले जित्छ कसले हार्छ त्यो ठुलो कुरा होइन, तर भारतवर्ष भारत हुन्छ कि हुँदैन, भारतको ठाउँमा अर्कै कोही नाम हुन्छ त्यो कुरा। यसले गर्दा हामी जनसाधारणलाई आह्वान गर्छौँ, यस पार्टीको भोट पहिला जस्तो केही होइन। यस पार्टीको भोट तपाईँले आफ्नो भाग्य निर्णय गर्नुहुन्छ। जसरी तपाईँहरूले सुन्नु हुँदैछ, अब की बार 400 पार
हुँदैन, हुँदैन, हुँदैन।
र जनसाधारणलाई हामी भन्छौँ, यो 400 पार भन्नुको पछाडि के कारण छ त? 400 पार भन्नुको पछाडि एउटै कारण छ, त्यो चाहिँ के हो भने हिन्दी, हिन्दुस्तान, हिन्दू, बाँकी जम्मै हराउ। यसले गर्दा यो विषयवस्तुको विरोध गर्ने हाम्रो कोसिस हिन्दू होस्, हिन्दुस्तान होस्, या हिन्दू किन नहोस्, हिन्दुस्तान किन नहोस्, या हिन्दू किन नहोस्, तर हामी भन्दैछौँ देश भारतवर्षको संविधानले जम्मै जाति, जम्मै संस्कृति, जम्मै भाषा र धर्मलाई एक समान हेर्ने जुन चाहिँ हाम्रो भारतवर्षको संविधान छ, त्यो संविधानलाई अक्षुण्ण राख्नुपर्छ भन्ने हाम्रो माग। र अनि अर्को कुरा यहाँ भन्नु जाँदा धेरै कुरा भन्दै जान्छ मान्छेले, अनि हामी विरोधमा जुन चाहिँ प्रचार अपप्रचार गर्दैछ, होइन, यहाँ चाहिँ क्षेत्रीयवाद हुनुपर्छ। हामी त क्षेत्रीयवादै चाहँदैछौँ त, हामीले त क्षेत्रीयवादको विरोध कहाँ गरेका छौँ? हामीलाई क्षेत्रीयवाद चाहिन्छ, क्षेत्रीयवाद बाँचोस् भनेर हामी त हाम्रो झन्डालाई अगाडि राखेर सहायता गर्दैछौँ। तर म ती साथीहरूलाई प्रश्न गर्दैछु, हाम्रो अगाडि छोराछोरीहरू पढेर भोलिको दिनमा केही बन्ने जुन सपना देखेर जोगी घाटमा हिल युनिभर्सिटी, दार्जिलिङ युनिभर्सिटी बनाउने जुन घोषणा गर्यो 2018मा पश्चिम बङ्गाल सरकारले, त्यो हिल युनिभर्सिटीमा त्यहाँको भाइस चान्सलर को हुन्छ, यो भाइस चान्सलरलाई कसलाई दिने भन्ने कुरा उठ्दाखेरि आज मात्र मैले सुने, नेपाली जातिको भयङ्कर ठुलो ज्ञानी लाज राख्नुपर्छ। आज इन्टरभ्यू दिँदै थियो क्षेत्रीयवाद, म उहाँलाई सोध्दैछु, सिपिएम पार्टीले माग गर्यो नि स्थानीयलाई रेजिस्ट्रार बनाऊ, स्थानीयलाई भाइस चान्सलर बनाऊ, ज्योति प्रकाश राईलाई भाइस चान्सलर बनाऊ, शान्ति छेत्रीलाई भाइस चान्सलर बनाऊ, आरपी ढकाललाई भाइस चान्सलर बनाऊ, दिवाकर प्रधानलाई भाइस चान्सलर बनाऊ। तर खै त हाम्रो क्षेत्रीयता बोक्ने, हाम्रो जातिको लागि मरिहत्ते गर्नेहरू कहाँ हराए? अस्ति 17 तारिकको दिन दार्जिलिङ भाइस चान्सलरको नाम प्रेम पोद्दार, बिर्खबहादुर धनबहादुर होइन है, प्रेम पोद्दार। कहाँ गयो क्षेत्रीयवाद माग्नेहरू? कहाँ गयो हिजोसम्म क्षेत्रीयवादको लागि बोल्नेहरू? 17 तारिकको दिन नमूना बनाएको लिस्ट हेर्नुहोस्। हामी भन्दैछौँ ठिकै छ त्यो, तर एउटा पोस्टमा 3जना मान्छे हुनुपर्ने, प्रेम पोद्दार होस्, ज्योति प्रकाश राई होस् या शान्ति छेत्री होस् भन्नु केही थिएन। तर तपाईँ र मेरो सन्तानको नाम काटेर प्रेम पोद्दार अमेरिकाबाट ल्याएर देखाउँदैछ। के स्वार्थ छ?
यस्तो बोक्ने पार्टीलाई तपाईँले भोट दिने?
नदिने।
तपाईँले यस्तो नीति तय गरेर भोट दिने?
नदिने।
आज सिक्किम पार्टीको पक्षमा हामी भन्दैछौँ, जति अगर कसैले च्यालेन्ज गरोस्, 17 तारिक पठाएको ढमन्डाको लिस्ट हामीसित छ। न तपाईँको मर्दाको मलामीले बिहाको जति उसलाई बनाउनु पर्ने जुन कुरा गरेको छ, प्रेम पोद्दारलाई बनाउनु पर्ने कुरा गर्दैछ, त्यसको विरोधमा जनसाधारण भोट हाल। तपाईँको आरबी भुजेललाई भोट हाल। हामी भनौँ आरबी भुजेल होस्, हामी भनौँ ज्योति प्रकाश होस्, हामी भनौँ दिवाकर कुमार होस्, तर अरू होइन। त्यसैले गर्दा जनसाधारण आह्वान गर्छु, म धेरै कुरा भन्दिनँ, एउटै कुरा भनेर जाँदैछु। यस पार्टीको भोट तपाईँ र हाम्रो छोराछोरीको भाग्यको भोट हो। तपाईँ र हाम्रो छोराछोरी आउने भावी सन्तानको भोट हो। हामीसित मुनिस तामाङ दिल्ली युनिभर्सिटीको, उहाँको बारेमा मैले भन्नु पर्दैन, तर उहाँले भारतवर्षले तय गरेको शिक्षा नीतिबारे नाली बेली के सक्छ है। यो शिक्षा नीतिले गरिब जनसाधारणको छोराछोरी पढ्नु पाउँदैन। सेड्युल कास्ट सेड्युल ट्राइबको छोराछोरीले जुन चाहिँ पढ्नको निम्ति जुन सहयोग पाउँथ्यो, स्टाइपेन्ड पाउँथ्यो, त्यो बन्द हुँदैछ। र म तपाईँहरूलाई भन्छु, अहिलेको नौजवान साथीहरू, नौजवान छोराछोरीहरू, तपाईँहरूलाई म आह्वान गर्छु, तपाईँको हातमा सब्जेक्ट पढेको सर्टिफिकेट छ, पढेको सर्टिफिकेट छ, तर तपाईँको छोराछोरी र भाइ बहिनी आज घर गाउँ छोडेर बाहिरतिर काम खोज्नु जानु पर्दैछ। त्यसको विरोधको बादमा यो चिजलाई रोक्नुको निम्ति हातको चिन्हमा भोट दिनुहोस् भन्ने हामी आह्वान गर्छौँ। तपाईँको छोराछोरी बेकारी नहोस्। किसानहरूले 3 लाख किसानले आफ्नो उमारेको चिजको मूल्य पाएन भनेर आफ्नो आत्महत्या गरेको छ। यो आत्महत्याको विरोधमा 3 लाख किसानहरूको आत्महत्याको विरोधमा यस पार्टीको भोट हुन्छ, यस पार्टीको भोट हुन्छ। हातमा सर्टिफिकेट लिएर बेकारी भएका छोराछोरीको लागि, पढ्नु चाहने छोराछोरी घरमा छ, उनीहरूको विरोधको भोट हो। यसैले गर्दा अरू म तपाईँहरूलाई केही भन्दिनँ। आउने दिनमा।